सो हेलो एभ्रिवान, सम्पूर्ण स्वागत छ मेरो युट्युब च्यानल अविनाश बायोनोट्समा। आज म लिएर आएको छु क्लास 10 विद्यार्थीका लागि ग्राभिटेसनल फोर्स। यसको हामी बेसिक कन्सेप्ट बुझ्छौँ अनि उसको केही हिस्ट्री पनि बुझ्छौँ हामी। ग्राभिटेसनल फोर्स जुन हामी न्युटन्स ल अफ ग्राभिटेसन पढ्छौँ नि क्लास 10मा डाइरेक्ट, त्यहाँभन्दा पहिला पनि केही साइन्टिस्टहरूले धेरै रफ आइडिया दिनुभएको थियो होइन फोर्सहरूको बारेमा। जस्तै हाम्रो एरिस्टोटलले, ग्यालिलियोले पनि एक्सपेरिमेन्ट गरेको थियो लिन टावर फ्रम पिजाबाट होइन। हाम्रो होइन क्याप्लर्स लको जुन इन्भर्स स्क्वायर ल छ त्यहाँबाट न्युटन्सले कसरी होइन पछि गएर न्युटन्स ल अफ ग्राभिटेसनलाई हामी थोरै डिस्कस गर्छौँ। हालाकि एसएससी एक्जामिनेसनमा सोध्दैन, एज अ नलेज भोलि गएर कम्पिटेटिभ एक्जाममा थोरै यसबाट एमसीक्यू क्वेसन आउन सक्छ भनेर मैले अलिक थोरै यसको डिस्कसन राखेको छु। त्यसपछि हामी मेन होइन कन्टेन्टमा आउँछौँ जुन हाम्रो छ न्युटन्स ल अफ ग्राभिटेसन। हामी डिटेलमा यसलाई बुझ्न गइरहेछौँ। हामी केही न्युमेरिकल प्रब्लम पनि सल्भ गर्छौँ यो फर्मुला होइन न्युटन्स लको ग्राभिटेसनको फर्मुला डेराइभ गरिसकेपछि। We'll also going to be discussing the gravity, acceleration due to gravity and its variation, which is again the main होइन गिभ रिजन जुन आउँछ हाम्रो यो च्याप्टरबाटै, यसैबाट टपिकबाट धेरै आउँछ। मास, वेट र फ्री फल वेटलेसनेसको बारेमा डिटेल बुझ्छौँ हामी होइन यो च्याप्टरमा। सो होइन अब हामी गइरहेछौँ सबभन्दा पहिला टपिक होइन डिस्कस गर्न, त्यो टपिकको नाम छ हिस्ट्री। ल सो होइन अब यो जुन हामी पिपिटीमा हेर्दैछौँ यो म थोरै होइन भन्दैछु, एसएससी टपिकमा छैन, एसएससी सिलेबसमा। सो मैले एज अ जेनरल नलेजको लागि होइन राखेको छु कि न्युटन्स ल अफ ग्राभिटेसनभन्दा पहिला पनि धेरै साइन्टिस्टहरूले यसमा काम गरेका छन् ग्राभिटेसनल फोर्समा। जस्तै यदि म कुरा गरौँ भने एरिस्टोटलले एउटा थ्योरी के दिएको थियो ग्राभिटीको बारेमा कि which states that the object fall at a speed relative to their masses। भन्नुको मतलब जुन अब्जेक्ट ठुलो छ त्यो छिटो खस्छ अरे, जुन अब्जेक्ट सानो छ त्यो लेटले खस्छ। मिन्स ग्राभिटी जुन छ होइन अब्जेक्टमा जुन ग्राभिटी लाग्छ that depends upon the mass, relative to their mass उहाँको आइडिया थियो। जसले सबभन्दा पहिला रङ गर्ने मान्छे भनेको हाम्रो ग्यालिलियो ग्यालिलीले। ग्यालिलियो ग्यालिलीले के गरेको थियो भन्दाखेरि दुईवटा अब्जेक्ट, एउटा हामीले हेर्न सक्नुहुन्छ होइन यहाँ डायग्राममा दिएको, उहाँले एउटा अब्जेक्ट लिनुभएको थियो ठुलो मासको, एउटा अब्जेक्ट लिनुभएको थियो सानो मासको, अनि दुइटै अब्जेक्टलाई पिन होइन लिनिङ टावर अफ पिजा होइन हाम्रो पिजा त्यो सिटीमा छ यो टावर, त्यहाँबाट उहाँले खसाउनु भयो। खसाउँदाखेरि उहाँले के हेर्नुभयो, यदि हामी एयर रेजिस्टेन्सलाई नेग्लेक्ट गऱ्यौँ भने दुइटै अब्जेक्ट सेम टाइममा ग्राउन्डलाई स्ट्राइक गरेछन्, जसले फर्स्टचोटि अरिस्टोटलको थ्योरी अफ ग्राभिटीलाई रङ प्रुफ गर्यो। उहाँले भन्नु होइन ग्राभिटीको जुन फोर्स छ त्यो हाम्रो दुइटै बडीमा सेम लाग्छ अनि दुइटै बडी सेम स्पिडले खसिरहेको छ ग्राउन्डमा, उहाँले यो भन्नुभयो। त्यसपछि होइन हाम्रो यहाँ दिएको छ कि एउटा होइन एस्ट्रोनट थियो जसको डेभिड स्कोट, जुन फर्स्टचोटि फेमस एक्सपेरिमेन्ट कहाँ गरेछ मुनमा ह्यामर अनि फिदर खसाएर, which also denote same idea। हाम्रो सेम आइडिया दिएको छ ग्यालिलियोको कि दुइटै अब्जेक्ट होइन हामी यदि दुइटै अब्जेक्टलाई एयर रेजिस्टेन्स नेग्लेक्ट गरेर यदि त्यस्तो ठाउँमा खसायौँ जहाँ एयर रेजिस्टेन्स छैन त दुइटै बडी सेम स्पिडमा खस्छ। अगाडिको हामी एक्सपेरिमेन्ट, अगाडिको हाम्रो टपिकमा यसलाई डिटेल बुझ्छौँ हामी जब म एक्सेलरेसन ड्यु टु ग्राभिटी पढाउँछु। यो हाम्रो स्ट्याचु हो होइन, पपुलर स्ट्याचु हाम्रो छ क्याप्लर्सको। क्याप्लर्सले एउटा होइन ल दिएको थियो, त्यो ल भनेको हाम्रो इन्भर्स स्क्वायर ल हो, इन्भर्स स्क्वायर ल। त्यसै आइडियालाई होइन अलिकति पढेर अलिकति मोडिफाई गरेर न्युटन्सले आफ्नो न्युटन्स ल अफ ग्राभिटेसन लिएर आएको हो, ठिक छ। जुन यो देखिराख्नुपर्छ नि, यो क्याप्लर्सले हाम्रो स्पिड अफ प्लानेट छ नि, प्लानेटको जुन स्पिड हुन्छ सनको वरिपरि होइन एकै नासको स्पिड हुँदैन, जब प्लानेट नजदिक आउँछ सनको त्यसको स्पिड बढ्छ अरे, टाढा जाँदाखेरि स्पिड घट्छ, त्यो उहाँले भन्नुभएको थियो होइन। अब यसलाई डिटेल हामी क्लास 11मा सरहरूले पढाउनुहुन्छ फिजिक्समा। अहिले म थोरै बताइदिएँ कि यो इन्भर्स स्क्वायर लबाट, इन्भर्स स्क्वायर ल भनेको कुनै पनि फोर्स यदि डिस्टेन्सको होइन स्क्वायरको इन्भर्सली प्रोपोर्सनल छ भने हामी इन्भर्स स्क्वायर ल भन्छौँ।
यो याद राख, न्युटन्स ल अफ ग्राभिटेसनलाई पनि हामी इन्भर्स स्क्वायर ल भन्न सक्छौँ। टपिक यहाँदेखि स्टार्ट हुन्छ। This is the main topic which has been तपाईँहरू आफ्नो किताबमा हेरिराख्नु भएको होला, ग्राभिटेसन। ल अब हामी स्टार्ट गर्छौँ। ग्राभिटेसन्स भन्नाले के बुझ्ने? धेरै इजी छ है, धेरै इजी छ अन्डरस्ट्यान्ड गर्नलाई। ग्राभिटेसन भनेको हेर तपाईँलाई के लेखेको छ, it is the force of attraction acting between any two point masses due to virtue of their masses रे। कुनै पनि होइन दुईटा बडी छ, ल मैले बडी यसलाई ए माने अनि मैले बडी यसलाई बी माने। कुनै पनि बडी एबी छ युनिभर्समा, तिनीहरू एक आपसलाई एउटा फोर्स अफ एट्र्याक्सनले तान्छ। बडी एले पनि बडीलाई बीले तान्छ अनि बडी बी पनि एले तान्छ। त्यो फोर्स अफ एट्र्याक्सनलाई नै हामी फोर्स अफ ग्राभिटेसन भन्छौँ। पहिला सिम्पल भाषामा बुझौँ, त्यसपछि हामी अलिकति मोर डिटेलमा जाने। मैले के भने, ग्राभिटेसन फोर्स भनेको कुनै पनि फोर्स अफ एट्र्याक्सन जुन दुईटा बडीमा लाग्छ, force of attraction acting between any two bodies होइन in this universe because of the virtue of the masses. कुनै पनि दुईटा बडीमा लाग्ने फोर्स अफ एट्र्याक्सनलाई हामी ग्राभिटेसनल फोर्स भन्छौँ। त के छ, यो कुनै पनि बडीमा लाग्छ त? म भन्छु हो लाग्छ। जस्तै हामी पनि यहाँ मान दुईटा यहाँ साथीहरू उभिरहेछन् अर्थमा, ल टक्क यहाँ अर्थ सर्फेसमा उभिरहेछ, त अर्थले होइन यो मान्छेले पनि आफूतिर तान्यो अनि यो मान्छे पनि अर्थतिर तान्यो। हामी यसो अलिकति हेरेर राखौँ। सो दुईटा अब्जेक्ट यहाँ होइन, दुईटा पिपल एक आपसमा टक गर्दैछन्, मस्त साथीहरू छन् होइन, अनि डिस्कस गर्दैछन् होइन एज अ कि सर कुन क्लासलाई बङ्क गर्ने, कुन टिचर होइन को लेक्चर मन पर्दैन उहाँको क्लासहरू बङ्क गर्ने भने दुईटा साथीहरू डिस्कस गर्दैछन्। अनि यो राम भयो अनि यो श्याम भयो, अनि एक त यो दुइटैलाई तानिरहेछ अर्थले आफ्नो सेन्टरतर्फ, हामी पढ्छौँ त्यो कुरा, हामी ग्राभिटी भन्ने हो। त यहाँ फोर्स अफ एट्र्याक्सन लागिरहेछ अर्थले दुइटै बडीलाई आफ्नो सर्फेसदेखि सेन्टरतर्फ तानिरहेछ, यो पनि ग्राभिटेसन भयो। अनि यो दुईटा रामले पनि श्यामले तानेको छ, श्यामले पनि रामले तानेको छ, एउटा फोर्स अफ एट्र्याक्सनले, त्यो फोर्स भनेको ग्राभिटेसनल फोर्स हो। अब तिमीले के सोचिरहेको होला सर, यदि दुइटै बडी एक आपसमा तान्छन् भने यिनीहरू किन एट्र्याक्ट भएको देखा पर्दैन? हामी त्यो पनि एकछिनमा डिस्कस गर्छौँ। अहिलेको लागि सुन्ने, यो फोर्स अफ ग्राभिटेसन धेरै धेरै कम हुन्छ यिनीहरूको बिचमा, एकदमै नेग्लेक्ट गर्न सक्ने खालको, धेरै कम, जुन कारणले यिनीहरूको बिचको फोर्स अफ एट्र्याक्सन हामी महसुस गर्न सक्दैनौँ, तर लागिरहेको हुन्छ। बुझ्नुभयो नि? त फोर्स अफ एट्र्याक्सन जुन कुनै पनि दुईटा बडीमा युनिभर्समा लागिरहेछ भने हामी उसलाई ग्राभिटेसन भन्ने। I hope this point is clear. ठिक छ। जस्तो हामी यहाँ पेनले पनि पेपरमा लेख्छौँ नि, हामी पेनले आफ्नो पेपरमा पनि लेखिरहेको हुन्छौँ, त्यो पेनले पनि पेपरलाई एट्र्याक्ट गरिरहेको हुन्छ। हालाकि त्यो बेग्लै कुरा हो कि पेपर एट्र्याक्ट भएको देखा पर्दैन, पेपर होइन पेनले पेपरलाई एट्र्याक्ट गरेको पनि हामी महसुस गर्दैनौँ, but there is a force of attraction. And why it is not experienced? Because this value is very very negligible. हामी यति पोइन्ट याद राख्छौँ। अनि कुन कारणले हुन्छ, उनीको मास भर्चु अफ मासेस भन्छौँ। ल नेक्स्टमा हामी आउँछौँ। अब हामी सिकिसक्यौँ कि होइन ग्राभिटेसन भनेको के हो, तर हामी पढ्दैछौँ फिजिक्स। हामी त सोसल स्टडी पढ्दाखेरि त मात्र डिस्कस गरे हुन्थ्यो, तर फिजिक्स पढ्दाखेरि के भनिन्छ, we must be able to measure. हामी कुनै पनि फिजिकल क्वान्टिटीलाई भ्यालुको रूपमा देखाउन सक्नु पर्यो, हो कि होइन? त हामीलाई फर्मुला त चाहियो सर। ल फोर्स अफ ग्राभिटेसन त लागिरहेछ सर दुईवटा बडीमा, हेर त यहाँ पिक्चरमा M1 र M2 मा फोर्स अफ ग्राभिटेसन लाग्यो। ल तर हामीले कसरी निकाल्न सक्ने कि सर कति फोर्स लागिरहेको छ, त्यो फोर्स निकाल्नको लागि हामीलाई फर्मुला चाहियो। अनि त्यो फर्मुला हाम्रो न्युटन्स ल अफ ग्राभिटेसनले दिएको छ। त्यो धेरै पपुलर है बिबिआई हो, यसबाट क्वेसन्सहरू त आउँछ आउँछ होइन, तपाईँको लागि त डेरिभेसन गर्ने नै भनिदिन्छ। F equals to G M1 M2 by D square अथवा आर स्क्वायर आफ्नो होइन, तपाईँ जे पनि लेख्न सक्नुहुन्छ, तर याद गर्नु जुन पिक्चरमा तपाईँ सो गर्नुभयो त्यो लेख्नु पर्यो। अब यहाँ मेरो पिक्चरमा आर छ, ल म आर लेखिदिन्छु, तपाईँ जे पिक्चरमा सो गर्नुभयो त्यो लेख्नु पर्यो। अनि यहाँ हामी भनिदिन्छौँ R denotes for distance between होइन the centers of the body, हामीलाई थाहै छ कुरा। ल हामी M1 M2 by आर स्क्वायरलाई प्रुभ गर्न पनि कहिलेकाहीँ भनिदिन्छ। अनि यसको बेसिसमा कन्डिसन पनि भनिदिन्छ। कन्डिसन निकाल्नको लागि हामी अगाडि सिक्छौँ। कन्डिसन भन्नाले अब भनिदिन्छ कि कुनै पनि बडीको एउटा मास घटाइँदाखेरि, बढाउँदाखेरि, डिस्टेन्स बढाउँदाखेरि, घटाउँदाखेरि के हुन्छ, फोर्स अफ ग्राभिटेसनमा कस्तो फरक पर्छ, त्यो पनि भनिदिन्छ। त हामी स्टार्ट गर्छौँ सबभन्दा पहिला ल बुझ्नको लागि। ल बुझ्यो भने बाँकीको सबै कुरो मजाले सिकिन्छ है। हेर त ल के रहेछ, एभ्री टु पोइन्ट मासेस, पहिला भनेअनुसार कुनै पनि दुईवटा बडी तपाईँ लिनुहोस्, मैले यसलाई बडी ए लिएँ अनि मैले यसलाई बडी बी लिएँ। Every two point masses attract each other with the force directly proportional to the product of their masses and inversely proportional to the squares of the distance between their center. Okay न, उहाँले भनेको अनुसार यो दुईटा बडीको बिचमा मैले फोर्स मान, मैले एफ फोर्सले बताएँ, उनीहरूको बिचमा फोर्स अफ ग्राभिटेसन एफ लागिरहेछ। जुन एफ फोर्स अफ ग्राभिटेसन लागिरहेछ त्यो एफ हुन्छ directly proportional to the product of the masses of the body. यसको मास मैले m1 छ, यसको मास मैले m2 मानेको छु, त m1 m2 product भयो। अनि हेर त के लेखेको छु मैले, प्रडक्ट अफ their masses. एकछिन है, एक सेकेन्ड है, म कलर चुज गरेँ। ल, सो यहाँ लेखेछ remains directly proportional to the product of their masses. हेर त यसको लाइनमा हेर त, सो प्रडक्ट अफ मासेसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे। अनि सेकेन्ड पोइन्ट हेर त के लेखेको छ, and inversely proportional to the square of the distance between their center है। त्यो नछोड्नु होला, फेरि डिस्टेन्स मात्र लेखेपछि अलिकति त प्रब्लम भइहाल्यो। डिस्टेन्स कहाँदेखि त सेन्टरदेखि डिस्टेन्स रे, एउटा बडीको सेन्टरदेखि अर्को बडीको सेन्टरसम्मको दूरी हुनु पर्यो होइन, बिचदेखि सेन्टरदेखि। हामी सर्फेसदेखि लिन्छौँ भने त्यो हुँदैन। अगाडि हाम्रो त्यस्तो पनि किसिमको नम्बरको प्रब्लम हामी यसमा कभर गर्छौँ, एउटालाई कति फरक पार्छ नम्बरको प्रब्लममा। सो यो हामी फर्स्ट इक्वेसन लियौँ। अनि सेकेन्ड कुरा के भनेको छ, that force remains inversely proportional to the squares of the distance between their center. मैले इक्वेसन 1 अनि इक्वेसन 2 मैले माने। अब म यसलाई मेट्छु है एकछिनको लागि, किन हामीले पछि त यो स्टेटमेन्ट त यो इक्वेसन हामीले ल्याउनु छ, तर अहिलेको लागि म मेटेँ म यसलाई। ल अब हेर त यहाँ सोल्युसन लेख्छु है। यस्तो क्वेसन आयो भने हामी लेखिदिन्छौँ सपोज होइन, suppose two bodies of mass m1 and m2 is placed at a distance of r from their center, r from their center, and F denotes for force of gravitation acting between them. र यस्तो होइन, माने हामीले भन्छ डिराइभ गर्नको लागि कि F equals to G M1 M2 by R derive गर्नको लागि त हामी होइन, अब यो स्टेटमेन्ट भयो। अब यहाँदेखि सोल्युसन भयो, हामीले यो पिक्चर बनाउनै पर्छ है, पिक्चर बनाएर देखाउनु पर्छ। अनि पिक्चर तपाईँ जे युज गर्नुभएछ, यहाँ डी छ भने यहाँ डी युज गर्नु होला, आर छ भने are use गर्नु होला। सो पिक्चर बनाएर हामीले यहाँ अलिकति यो ल्याङ्ग्वेज लेख्नुपर्छ सबैमा है। त्यसपछि यसमा चाहिँ हामी लेख्छौँ यो कि according to statement F remains directly proportional to M1 and M2 अनि M remains inversely proportional to the R square. Now combining equation 1 and 2, combining equation 1 and 2, हामी दुइटै इक्वेसन कम्बाइन गर्छौँ भने लेख्न सक्छौँ F directly proportional माथि लेख्छौँ M1 into M2 divide by R square, हो कि न? ल हामी म्याथ पढ्दै आएको छौँ धेरै होइन, धेरै दिनदेखि म्याथ पढ्दैछौँ, सबै कुराहरू बनाउँछौँ हामी त, जियोमेट्रिक के के को भन्छौँ, त्यो पनि थाहा होला कि सर डाइरेक्टली प्रोपोर्सनल साइन हटाउनको लागि हाम्रो म्याथ टिचरले के गर्नुहुन्छ, एउटा कन्सट्यान्ट दिनुहुन्छ। सो डाइरेक्टली प्रोपोर्सनल साइनलाई इक्वलमा चेन्ज गर्नको लागि हामी एउटा कन्सट्यान्ट दिनुपर्छ यहाँ। ल, मैले यहाँ कन्सट्यान्ट दिएँ त यो इक्वल भयो, and that constant is G, M1 M2 by R square. ल, अब यो जी के हो? यो जी भनेको प्रोपोर्सनली कन्सट्यान्ट हो यहाँ, हैन, प्रोपोर्सनली कन्सट्यान्ट हो यो। अनि यसले हामी which is known as यहाँ लेख्नु होला, which is known as gravitational constant। नाम त सुन्नुभएको होला तपाईँहरू, हैन, यति प्रचलित छ यो च्याप्टरमा ग्राभिटेसनल कन्स्ट्यान्ट। हामी यति लेख्नुपर्छ है। यो फर्मुला भनेको धेरै पपुलर फर्मुला हो न्युटन साहबको, न्युटन्स ल अफ ग्राभिटेसनको, होइन। यसबाट हामी धेरै न्युमेरिकल पनि गर्छौँ, न्युमेरिकल प्रब्लम पनि सल्भ गर्छौँ। सो यसमा होप तपाईँलाई क्लियर भयो, होइन। हामी के गरेछौँ, स्टेटमेन्ट बुझ्यौँ, दुईवटा अब्जेक्ट राख्यौँ, दुईवटा अब्जेक्टमध्ये एउटाको मास M1 छ, अर्कोको मास M2 छ, दुईटै बिचको डिस्टेन्स मैले आर माने, आर मानिसकेपछि होइन अब दुईटैको बिचमा फोर्स एफ माने। त मैले जुन कुरा मानेको छु त्यही ल्याङ्ग्वेजमा लेखिदिएको छु। तपाईँहरू सबै इङ्ग्लिस पढ्ने व्यक्तिहरू हुनुहुन्छ होइन, मस्त लेखिदिनु होला। त्यसपछि कम्बाइनिङ इक्वेसन 1 एन्ड 2 गर्दाखेरि होइन जुन यो स्टेटमेन्ट बनेको छ कि force remains directly proportional to the product of their masses and inversely proportional to the squares of the distance between their centers। म त्यही दुईवटा इक्वेसनलाई यहाँ कम्बाइन गरिदिएँ। कम्बाइन गरिसकेपछि मैले के भने कि डाइरेक्टली प्रोपोर्सनल साइन हटाउनको लागि हामी होइन इक्वलमा चेन्ज गर्नको लागि हामीले कन्सट्यान्ट दिनुपर्छ। अनि जुन यहाँ कन्सट्यान्ट हामी युज गरेको छौँ त्यसको नाम ग्राभिटेसनल कन्सट्यान्ट हो, ठिक छ। अब तपाईँको दिमागमा आइरहेको छ ग्राभिटेसनल कन्सट्यान्ट भन्नाले अलिकति त एक्सप्लेन गरिदिनुहोस् न, त्यहाँ मात्र जी त लेखिदिनु भयो, त्यसको मिनिङ के हो, कसले डिस्कभर गर्यो होइन, यसको भ्यालु कति हुन्छ, यो पनि हाम्रो क्लास लिनुको लागि धेरै इम्पोर्टेन्ट बन्न जान्छ होइन। त हाम्रो नेक्स्ट टपिक हुन्छ ग्राभिटेसनल कन्सट्यान्ट। सो हामी अगाडि बढ्छौँ। ल, धेरै छिटो आइहाल्यो यसमा। ल, so concept of gravitational constant and its discovery. र त ग्राभिटेसनल कन्सट्यान्टलाई क्यापिटल जीले पहिला जनाइन्छ, यो कुरा याद गर्नु होला। मैले किन भने भन्दाखेरि यो च्याप्टरमा स्मल जी भनेको एसेलरेसन ड्यु टु ग्राभिटी हो अनि क्यापिटल जी भनेको ग्राभिटेसनल कन्सट्यान्ट नै हो, यो बुझ्नु पर्यो। यो हाम्रो च्याप्टरमा युज भइरहेको हुन्छ, त्यसमा कन्फ्युज नहुने। सबभन्दा पहिला कुरा स्मल जी भनेको acceleration due to gravity, capital G भनेको ग्राभिटेसनल कन्सट्यान्ट। अब ग्राभिटेसनल कन्सट्यान्ट भनेको के हो यो बुझ्ने। पहिला यसलाई डिफाइन गरौँ। ग्राभिटेसनल कन्सट्यान्ट भनेको हो के, त्यसपछि पिक्चरको पनि हामी एक्सप्लेनेसन गर्छौँ। ल, ग्राभिटेसनल कन्सट्यान्ट भनेको एउटा साइन्टिस्ट होइन, एउटा साइन्टिस्ट हुनुहुन्थ्यो, यसको नाम हुनुहुन्थ्यो हेनरी क्याभेन्डिस होइन, हेनरी क्याभेन्डिस होइन, उहाँको नाम हुनुहुन्थ्यो हेनरी क्याभेन्डिस। ल, धेरै इन्टेलेक्चुअल मान्छे है, याद गर्ने। जुन अब लास्टमा हामी स्लाइडमा पढ्यौँ नि यो F equals to G M1 M2 by R square, यो फर्मुला त न्युटन्सले दिनुभएको थियो, तर जीको भ्यालु निकाल्ने मान्छे भनेको हेनरी क्याभेन्डिस हो। उहाँले धेरै होइन एक्सपेरिमेन्ट गरेर एउटा एक्सपेरिमेन्टबाट निष्कर्ष के निकाल्नुभयो भन्दाखेरि उहाँले के हेर्नुभयो कि यदि मैले एउटा केजी होइन एक केजी बडीलाई अर्को एक केजी बडीबाट 1 मिटर डिस्टेन्सको दूरीमा, कति मिटर डिस्टेन्स रे, 1 meter distance, of course from their center त नछोड्ने हो भन्दै आएको छु। हामी डिस्टेन्स यो च्याप्टरमा, यो च्याप्टरभरिमा जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्स हामी सेन्टर C1 देखि सेन्टर C2 को बिचको डिस्टेन्सदेखि लिन्छौँ हामी। त मैले उहाँले अनुसार भनेको अनुसार यदि एक केजी बडीलाई अर्को एक केजी बडीको बिचको डिस्टेन्स 1 मिटर राख्छौँ सेन्टरदेखि सेन्टरसम्म, उनीहरूको बिचमा जति फोर्स अफ ग्राभिटेसन लाग्छ नि त्यही फोर्स अफ ग्राभिटेसनलाई हामी ग्राभिटेसनल कन्सट्यान्ट भन्छौँ है। फेरि म भन्दैछु सुन, एक केजी बडीलाई अर्को एक केजी बडीको बिचको डिस्टेन्स यदि 1 मिटर राख्यौँ यसको सेन्टरदेखि अर्को सेन्टरमा, तिनीहरूको बिचमा त फोर्स अफ ग्राभिटेसन लाग्छ। म भर्खर बताएको छु, कुनै पनि बडी छ उनीहरूको बिचमा फोर्स अफ एट्र्याक्सन लाग्छ। त यो कन्डिसनमा जति फोर्स अफ ग्राभिटेसन यिनीहरूको बिचमा लाग्छ त्यो ग्राभिटेसनल कन्स्ट्यान्ट हो। अनि उहाँले हैन यसको भ्यालु पनि मेजर गर्न सक्नुभयो। उसको भ्यालु इक्वल आएको थियो 6.674 into 10 power minus 11 newton meter square per kg square है। यो newton meter square per kg square कसरी आयो हामी यो पनि सिक्छौँ। कहिलेकाहीँ यो युनिट बिर्सिसकेपछि ब्लन्डर मिस्टेक पनि हुन्छ है। साइन्स टिचर धेरै अलिकति सिरियस हुन्छन् युनिट लिएर है। म पनि साइन्स टिचर भएको कारण बताइदिइरहेको छु, तपाईँ जति पनि यहाँ मजाले एन्सर निकाले पनि युनिट छोडिदिनु गयो, ल तपाईँको त मार्क्स त गयो 0.5 देखि 1। त्यसैले युनिट नछोड्नु होला है। त newton meter square per kg यसको युनिट भइहाल्यो। कहिलेकाहीँ युनिट बिर्सिँदाखेरि हामी युनिट निकाल्न सक्छौँ, फर्मुला याद छ भने म त्यो अहिले पनि सिकाइदिन्छु। तर अहिलेको लागि के याद राख्ने, जीको भ्यालु 6.674 छ भने हामी किताबमा दिएको हुन्छ 6.67 मात्र दिएको हुन्छ into 10 power minus 11 newton meter square per kg square. यो कुरा याद राख्ने है। त अब यो डिफिनेसन भयो, डिफिनेसन हामी कसरी लेख्न सक्छौँ? The force of what is होइन ग्राभिटेसनल कन्स्ट्यान्ट लेख्दाखेरि लेख्छौँ, यसलाई मेटौँ है। It is defined as होइन ग्राभिटेसनल कन्स्ट्यान्ट डिफाइन कसरी गर्ने, it is defined as the force of, अलिकति ह्यान्ड राइटिङ बिग्रिरहेको छ है, the force of gravitation acting between, यहाँ त एक्टिङ बिट्विन 1 केजी बडी छ, यहाँ पनि 1 केजी बडी छ। हामी 1 केजी लेख्दाखेरि अलिकति स्ट्यान्डर्ड नलागेको कारणले हामी भन्छौँ युनिट मासेस। र साइन्समा युनिट मासेस भन्दाखेरि 1 केजी होइन एक क्वान्टिटीले बताउँछ। जस्तै युनिट मास भन्दाखेरि 1 केजी होइन, युनिट लेन्थ भन्दाखेरि 1 मिटर, युनिट टाइम भन्दाखेरि 1 सेकेन्ड, यस्तो हामी बुझ्छौँ। त हामी 1 केजी नलेखेर युनिट मासेस लेखिदिन्छौँ, कुरा एउटै छ। हामी लेख्छौँ it is defined as the force of gravitation acting between two unit masses. दुईटै बडी एक एक केजीको छ भने लेख्छौँ two unit masses separated by unit distance. Unit distance छोड्ने एकदमै नछोड्ने है, unit distance from their center म भन्दैछु है, फ्रम their centres. धेरैजनाको कपी चेक गर्दाखेरि सेन्टर नै छोडिदिएको हुन्छन्, फ्रम their centre. ल यो डेफिनेसन भयो। Its value is equal to, मैले लेखाइदिएछु माथि, its value is 6.67 into 10 power minus 11 newton meter square per kg square हुन्छ। बुझ्नुभयो? ल अब यसमा ध्यान दिनु कुरो छ के छ भन्दाखेरि कहिले काहीँ क्वेसन एउटा हुन्छ, the value of G is this much, what does it mean, what does it mean पनि सोधिन्छ। ल यस्तो क्वेसन सर, यस्तो त क्वेसन कसले गर्ने, डेफिनेसन त भयो, भ्यालु पनि भयो, तर यो भ्यालु यति छ, यसको मिनिङ के हो यो सोधिन्छ कहिलेकाहीँ है। त्यसमा पनि नआत्तिने, हामीलाई कन्सेप्ट थाहा छ, डेफिनेसन थाहा छ भने तिमी त बुझ्न सक्छौ। मैले के बताएँ कि 1 केजी बडीलाई अर्को 1 केजी बडी बिचको डिस्टेन्स 1 मिटर राख्यो यदि उनीहरूको बिच सेन्टर C1 र C2 को बिचमा, उनीहरू एक आपसलाई 6.674 10 power minus 11 newton फोर्सले तान्छन् है। यसको मिनिङ यो हो। मिन्स सर यसले पनि 6.67 10 power minus 11 newton force लगाइरहेको होला यो बडीमा, अनि यो 1 केजी बडी पनि यसमा -11 न्युटन फोर्स लगाइरहेको होला है। यसको मिनिङ यो हो। सो दुईटा बडी एक एक केजीका बडी छन् र उनीहरूको बिचमा 1 मिटर डिस्टेन्स छ, सी उनीहरूको सेन्टर बिचको दूरी, एक आपसलाई उनीहरू 6.67 10 power minus 11 newton फोर्सले तान्छ अरे। अब हाम्रो एउटा अलिकति कुरो तिमीले बताउन खोजेर त यो फोर्स कति छ, 6.67 10 power minus 11 newton force. कति कम छ र त, -11, मिन 0.0 लेख्दाखेरि लेख्दै यस्तो यस्तो गर्दाखेरि -11सम्म जाने, धेरै कम भएन र।
यो यति हैन कम फोर्स हैन, यहाँ लास्टमा 6 7 आउँछ, यति कम फोर्स हामी महसुस गर्न सक्छौँ? त्यो पनि दुईटा बडीको मास 1 केजी 1 केजी हुनु पर्यो होला। अब मैले तपाईँलाई फर्स्ट स्लाइडमै बताएको थिएँ कि हामी यहाँ त मैले के बताएको थिएँ यसमा, हेर त, मैले जुन पेन पेपर लेख्छु नि, पेनले पनि पेपरले एट्र्याक्ट गर्छ, पेपरले पनि पेनले एट्र्याक्ट गर्छ, तर यो फोर्स किन महसुस गर्न सक्दैनौँ? सर यो फोर्स धेरै कम छ, किन जब बडीको बिचमा 1 केजी र 1 केजी छ अनि 1 मिटरको डिस्टेन्स छ, तब यिनीहरू 6.67 10 power minus 11 newton force तान्छ। यो फोर्स धेरै कम भयो अनि पेन पेपरको त वेट त मास त योभन्दा पनि कम हुन्छ। त्यही भएर हामी यो फोर्स महसुस गर्न सक्दैनौँ, तर लागिरहेको हुन्छ है, यो कुरा याद राख्ने। ल अब अगाडि बढौँ। So I hope this concept is again clear सबैजनामा। ल यसैको बारेमा छ। ल त्यसपछि सेकेन्ड क्वेसन चाहिँ यसको रिलेटेड के हुन्छ सोध्छ भने ग्राभिटेसनल कन्स्ट्यान्ट। ल सुन है राम्रोसँग, यो धेरै इम्पोर्टेन्ट क्वेसन सोधेको छ है, टेन्सनमा पनि छ। ग्राभिटेसनल कन्स्ट्यान्ट जीलाई हामी is also known as universal constant. किन gravitational constant is also known as universal constant यसलाई किन भन्यौँ, यसको पनि हामी एन्सर बुझौँ। हेर त, जुन 1 केजी बडीले नि अर्को 1 केजी बडीको बिचको डिस्टेन्स हामी राखेको थियौँ सेन्टरदेखि अर्को सेन्टरसम्म 1 मिटर होइन। ल अनि यो केजी होइन, एउटा केजीले अर्को 1 केजीलाई कति न्युटन फोर्स तानिरहेको थियो, 6.67 into 10 power minus 11 newton force यिनीहरूको बिचमा लाग्छ। अनि हामी यसैले ग्राभिटेसनल कन्स्ट्यान्ट भन्छौँ। सो जुन यो फोर्स लागिरहेछ, यो फोर्स हेर त, यो फोर्स कुनै पनि बडीको मेटेरियलको नेचरले, बडी कुन मेटेरियलले बनेको छ हैन, so it is independent upon the nature of the object अनि nature of the separation of the media. भन्नुको मतलब अब उनीहरूको बिचमा एयर होस् अथवा वाटर होस् अथवा यो कुरा स्पेसमा हामी जान्छौँ, यो भ्यालु कहिले पनि चेन्ज हुँदैन। जस्तै म पानीको भित्र पनि लग्छु नि एकदमै, ल म गएँ एकदमै जहाज लिएर पानी समुद्रको भित्र गएर एकदमै डिपमा गएर होइन, अनि उनीहरूको बिचको फोर्स पनि निकाल्छु, 1 केजी र 1 केजीको बिचमा त फोर्स त्यतिकै आउँछ। म एकदमै रोकेट लिएर माथि स्पेसमा पनि लग्छु, उनीहरूको बिचमा 1 केजी र 1 केजी बिचको डिस्टेन्स 1 मिटर राख्छु भने फोर्स फेरि त्यतिकै आउँछ 6.67 10 power minus 11। यो युनिभर्समा चारैतिर यसको भ्यालु कन्स्ट्यान्ट छ हैन, यो पुरै युनिभर्समा यिनीहरूको भ्यालु के छ, कन्स्ट्यान्ट छ, चेन्ज हुने छैन। त्यही भएर हामीले ग्राभिटेसनल कन्स्ट्यान्टलाई युनिभर्सल कन्स्ट्यान्ट पनि भन्छौँ। यो कुरा याद राख्ने, ठिक छ नि। सो सिम्पल लेख्न सक्नुहुन्छ, it is known as universal constant because it does not, its value लेख्नु होला है, its value does not depend or does not change है, change on the nature of separation of media, nature of separation of हैन media, उनीहरूको बिचमा जुन मिडिया छ त्यसको नेचर कस्तो छ, and nature of object, and nature of object is माथि यिनीहरू माथि हैन डिपेन्ड गर्दैनन्, यो कुरा याद राख्ने। ल सो यो भयो हाम्रो सेकेन्ड क्वेसन्स यो टपिकको रिलेटेड ग्राभिटेसनल कन्स्ट्यान्ट। सो हामी सिम्पल भाषामा भन्छौँ, gravitational constant is known as universal constant because its value remains fixed everywhere in the universe. It does not change with the on the nature of the separation of media and the nature of the object between them हैन। ल त्यसपछि हाम्रो नेक्स्ट अब एउटा कुराहरू बताएँ मैले यसमा। ल थोरै कुरा है जुन मैले भनेको थिएँ नि, याद गर त, तिमीले बिर्सेको होला तर मलाई याद छ। मैले तपाईँलाई भनेको थिएँ कि मानव हाम्रो युनिट बिर्सिहाले। What is the unit of gravitational constant? 6 point, हेर त मैले युनिट लेखेको थिएँ यहाँ, जी को भ्यालु हुन्छ 6.67 हैन, G equals to 6.7 10 power minus 11 newton meter square per kg square. अब यो युनिट बिर्सियो भने कसरी निकाल्ने त? हामी हेर्दा त F equals to G M1 M2 by R square हुन्छ। मलाई जी निकाल्नु पऱ्यो भने म एफ के छ यो यहाँ गएर मल्टिप्लाई हुन्छ, F into R square divide by M1 into M2 हुन सक्छौँ। या त एफको जुन युनिट हुन्छ त्यो न्युटन हुन्छ, आर भनेको डिस्टेन्स हो र डिस्टेन्सको स्क्वायर छ भने मिटर स्क्वायर भयो, यो डिभाइड छ त बाई लेखेँ, अनि यसको पनि केजी भयो होइन, mass is measure in KG, यो अर्को पनि मास छ यसको पनि केजी भयो, त केजी इन्टु केजी गर्दाखेरि newton meter square per kg square मैले लेखेँ यसरी। ल, इजी छ कि छैन? यदि बिर्स्यो भने हामी यसै गरेर निकाल्न सक्छौँ। So this is all about the universal constant. ल, हेनरी क्याभेन्डिसलाई धन्यवाद दिने हामीहरू।